जीवनको रोटी, जीवनको रोटी।
प्रिय श्रोताहरू, आज हामी त्यस्तो संसारमा रहेका छौँ जुन अन्धकार, पाप, दुष्ट अनि भ्रष्टताले भरिएको छ। संसारमा शान्ति, आनन्द छैन। यस्तो परिस्थितिमा हामीलाई जीवनको सच्चा शान्ति, सच्चा मार्ग देखाउन, नैतिकवान जीवन जिउन, आत्मा शान्तिको जीवन, आदर्श जीवन जिउन मार्गदर्शन गर्नको लागि परमेश्वर र परमेश्वरको वचन धर्मशास्त्रको ठूलो हात हुन्छ। यही विचारलाई मनमा लिएर आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट सन्देश सुन्नेछौँ। सन्देश सुन्नभन्दा पहिले आउनुहोस्, हामी एउटा मिठो भजन गीत सुनौ।
दुई बाटो बनिएको छ, हो दुई बाटो बनिएको छ। एउटा बाटो फराकिलो छ, बालमसम्म पुग्ने। अर्को बाटो यस्तो पनि छ, ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। मृत्युको डरले आजीवनभरि दासत्वमा फसेकाहरूलाई डाँडा काँडा देउराली भन्ज्याङ बरपिपलमा अल्झेकाहरूलाई आकाश छिचोलेर जाने येशूले, आकाश छिचोलेर जाने येशूले छुटकारा तिमीलाई दिनेछ। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। बिरहमा जल्ने मानवलाई हर पल सताउने गर्दछ। धरती लोकमा बिन्ती सुन्ने एक उद्धारकर्ता छ। वैकुण्ठ धाममा उनको राज्य छ, वैकुण्ठ धाममा उनको राज्य छ। येशूमा मात्र प्रवेश छ। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
एउटा बाटो फराकिलो छ, बालमसम्म पुग्ने। अर्को बाटो यस्तो पनि छ, ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर।
नमस्ते अनि जय मसीह प्रिय श्रोता। हालखबर कस्तो छ? परिवारहरू कस्तो हुनुहुन्छ? आशा गर्दछु सबै ठिकठाकै होला अनि परमेश्वरको अनुग्रहमा म पनि ठिकै छु। धन्यवाद तपाईहरूको समयको लागि। निरन्तर तपाईहरूले यो कार्यक्रम सुनेर आफ्नो प्रतिक्रियाहरू दिनुभएको लागि हामी धेरै खुसी छौँ, धेरै उत्साहित छौँ। आउने दिनमा पनि यसरी नै यो कार्यक्रम सुन्न भुल्नुहुने छैन र पत्रचार गर्न भुल्नुहुने छैन। प्रभुले तपाईँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। हामी मानिस जाति दुःखमा परेको परमेश्वर चाहनुहुन्न। यदि हामी समस्यामा दुःखमा छौँ भने परमेश्वरसँग प्रार्थना गरौँ। उहाँले हाम्रो समस्या दुःख बुझ्नुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ। याद राखौँ, उहाँले हामीलाई कहिले पनि बिर्सनुहुन्न। परमप्रभुले यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसरी नै यूहन्ना 8:32 पदमा लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यस पदबाट हामीले जान्न सक्छौँ कि हाम्रा परमप्रभु कस्तो हुनुहुन्छ भनेर हामीप्रति उहाँको प्रेम जान्न सक्छौँ। यूहन्ना 10:15 पदमा प्रभु भन्नुहुन्छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। साँच्चै नै म परमेश्वरको भेडा बनी यस संसारमा आउनुभयो र आफ्नो अमूल्य रगत बगाई तपाईँ र हामीलाई पापदेखि छुटकारा दिनुभयो। किन उहाँले यसो गर्नुभयो त? किनभने उहाँले हामीलाई वास्ता र प्रेम गर्नुभएको कारण यत्रो ठूलो बलिदान दिनुभएको हो। यूहन्ना 1:29 पदमा भनिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यशैया 53:2 पदमा लेखिएको छ, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुकुवा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। 52 अध्याय यशैयाको 14 पदमा लेखिएको छ, जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। मेरो मित्र, किन प्रभु येशूको अनुहार यस्तो चिन्नै नसकिने कुरूप बनाइयो त? किनभने हाम्रो प्रेमको निम्ति उहाँले कुटाई पिटाई थुकाई पाएको कारण उहाँको अनुहार यस्तो भएको थियो। तपाईहरूलाई एउटा भएको घटना बताउन चाहन्छु। गर्मी महिनाको समय थियो र गर्मीको कारण एउटा गाउँमा एक परिवारले घरको ढोका खुल्ला राखेर सुतेका थिए र त्यस घरका बुबा चाहिँ बाहिर बरन्डामा आँगनमा सुतेको रहेछ। अचानक मध्यरातमा उनीहरूको कुकुर भुक्न थाल्यो र बुबाले आँखा नउगारिकन कुकुरलाई चुप गर्न कराए, तर कुकुर निरन्तर भुक्न लाग्यो र उनलाई असाध्यै रिस उठ्यो र आँखा उघारेर हेर्दा त घरको ढोकाको नजिक विशालो गोमन साँप, नाग साँपसँग कुकुर लडिरहेको पो रहेछ। त्यस सर्पले कति पटक त्यस कुकुरको अनुहार डसे, तर त्यसले सर्पलाई त्यहाँ आउन दिएको थिएन। उनले आफ्नो छिमेकीहरूलाई गुहार मागे र सबै आएर त्यस सर्पलाई मार्न सफल भए, तर दुःखको कुरा कुकुर पनि मर्यो। त्यस कुकुरको मालिक आफ्नो कुकुरलाई हातमा लिएर यसो भन्यो, आज त्यस सर्पले मेरो अनुहारमा डस्नको साटो आज यस कुकुरलाई डस्यो। यस कुकुरले हामीलाई प्रेम गरेको खातिर आफैले बलिदान गर्यो। हेर्नुहोस् त, आज त्यस कुकुर त्यहाँ नभइदिएको भए आज त्यस परिवारमा कोही पनि सायद बाँच्ने थिएन होला। यस्तै प्रकारले हाम्रो परमप्रभुले पनि हाम्रो पापको निम्ति आफ्नो जीवन नै बलिदान गर्नुभयो। हाम्रो खातिर आफ्नो सुन्दर अनुहार र शरीर छिया छिया पार्नुभयो। कस्तो अचम्म निस्वार्थ त्यागमय प्रेम रहेछ, होइन? यसरी नै इजिकेल 18:20 पदमा लेखिएको छ, त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुबाको दोषको फल भोग्ने छैन, न त बुबाले छोराको दोषको फल नै भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। पहिलो पत्रुस 2:24 पदमा लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यशैया 53:5 पदमा लेखिएको छ, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पोलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। मित्र, के यो महान प्रभुको प्रेम आज हामीले बुझेका छौँ, थाहा गरेका छौँ? आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो पिता, हामी तपाईँको पवित्र चरणमा आउँदछौँ। तपाईँले हामीलाई प्रेम र वास्ता गर्नुभएको कारण आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति बलिदान दिनुभयो र हामीले पापदेखि छुटकारा पाउन सक्यौँ। यसको निम्ति तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी तपाईँका हौँ र तपाईँले हामीलाई चलाउनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा यो प्रार्थना माग्छु, आमेन।
जीवनको रोटी, जीवनको रोटी।